सिप नभएका विरोधीहरू, विरोध गर्न त सिप चाहियो नि। इख नभएको सरकारको कारणले सरकारलाई भनेपछि त ए यसो भएछ भन्नु पर्यो नि। यो देश बिग्रेरै बिग्रेरै जाने पो हो कि भन्ने चिन्ता लाग्न थाल्यो। अध्यक्ष महोदय, अस्तव्यस्त देश बनाउन खोज्नेहरू, बेठिक र अनैतिक मन परितन्त्रलाई लोकतन्त्र भने यही हो भनेर बुझ्नेहरू, हुकुमी तन्त्रका पिपासुहरू, खबरदार कानुनभन्दा माथि हाम्रो मान्छे छ भन्दै उर्लदो काम गरिराखेका छन्। यस्तोमा मुलुक प्रगतिमा जान सक्दैन। मुलुक प्रगतिमा जानको निम्ति, मुलुकलाई चाहिँ ठिक दिशामा लानको निम्ति उल्टो राजनीति गर्ने वा व्यवस्थाकै प्रतिपक्षी बन्नेहरू, सत्ता मात्रको विपक्षीहरू, समग्र संविधानकै विरोधी, अलिअलि आंशिक संविधानका विरोधी, वर्तमान सरकार मार्फत यो देशमा चलिरहेको गणतन्त्र र संघीयताका विरुद्धमा प्रहार गर्दैछन्। तर हतियार चलाउन जान्दैनन्, सिप त छैन नि। अध्यक्ष महोदय, ती हतियारहरू यति तरिकाले सरकारमाथि प्रहार भयो, त्यो प्रहार भएका हतियार सबै बेकम्मा भए, बेकार भए, खरानीका डल्ला जस्तो फ्यास फ्यास फुटेर गए, काम ती लागेनन्। सिप र ढङ्ग नभएकोले गुलेली चलाउन पनि त जान्दैन, बन्दुकको निशानाका कुरै छाडौँ, किनकि झुट र पूर्वाग्रही गोलीले सत्यमा बज्रिएपछि झुट नै नाश हुन्छ, सत्यसँग झुट बज्रिन साथ। त्यस्तै सिलसिलामा आयो भिडियो कन्फरेन्स। मन्त्री परिषदमा भिडियो कन्फरेन्स बर्बाद भयो बाबा, बर्बाद भयो भन्दै सडकदेखि सदनसम्म यत्र तत्र कुरा थाले। उपचाररत प्रधानमन्त्रीले विदेशबाट आफ्नो देशको मन्त्री परिषदसँग सामान्य संवाद गरे। यो नेपालको इतिहासमा अग्रगामी सूचनाको प्रविधिको प्रयोग भयो भनेर गर्व गर्न पर्ने होइन। यो भिडियो कन्फरेन्स मन्त्री परिषदमा परीक्षण भयो, प्रयोग भयो। आधुनिक जमानामा नवीनतम प्रविधिमा प्रवेश गरेर यसलाई त उत्साही पो हुनुपर्थ्यो त। विकसित मुलुक चन्द्रमामा, मङ्गल ग्रहमा परीक्षण गर्न गए। हामीले सूचना प्रविधि हाम्रै मन्त्री परिषदमा प्रयोग गर्दा गोपनीयताको भुतको छायाँबाट किन तर्सिया अध्यक्ष महोदय? के यो के अचम्म देख्नु पर्यो? नेट र इन्टरनेट सबै प्रकारका प्रविधिहरू सबै डाटै डाटाबाट चल्छ नि। चाहे जनसङ्ख्या नेपालको भन्नुहोस्, चाहे नेपालका जम्मै डाटा भन्नुहोस्, अब त नेट इन्टरनेट नचलाउने त। अब सूचना प्रविधिबाट गोपनीयता गयो भन्ने हो भने संसारका सिआइडी संस्थाहरू, खुफिया संस्थाहरू कसरी चलेका छन्? त्यही इन्टरनेट नेटका सूचनाका प्रविधिबाट चलेका छन्। चाहे संसारका बडा शक्तिशाली देशका कम्प्युटर प्रविधिहरू कसरी चलेका छन्? यति पनि गोपनीयताको त्यत्रो डर। संसारका सब खुबियाहरू चलिरहेको, जासुसी संस्थाहरू चलिरहेको भिडियो कन्फरेन्स उपयुक्त हो। यही कुरालाई नेपालले पहिलोपल्ट यो मन्त्री परिषदले परीक्षण गर्यो। अब कसरी गर्ने, के केमा गर्ने, निर्कोल त गर्छ नि सरकारले, गरोस् सरकारले। यसको विरोध पनि पानीको फोका जस्तै, बढी भरिएको बेलुन प्याट फुटे जस्तै अब फुट्छ। यो विरोध टिक्दैन। आफ्ना देशको मन्त्री परिषदमा उपचाररत प्रधानमन्त्रीले विदेशबाट वार्ता गरे, छलफल गरे, सामान्य कुरामा आत्तिएर, सुरिएर, मत्तिएर विरोध किन यत्रो? यो त ठुलो कुरा थिएन त। केही नपाएपछि के गर्ने? चिज त चिज पाइएन। त्यसैले यस प्रकारका कुरालाई राष्ट्रिय मुद्दा बनाउनु उपयुक्त होइन, छैन, हुँदैन। देशभरका निर्माण, अब अर्को विषयमा गए, देशभरका निर्माण कार्यमा अनियमितता भयो, भ्रष्ट कर्मचारी र अपराधी ठेकेदार मिलेर नेपाल सिद्ध्याउनै लागे। अध्यक्ष महोदय, बर्बाद भयो। व्यक्तिगत घरजम गरे, स्वदेश र विदेशमा चाहिँ रजाई गरे। उदाहरण देशभरि कति छ कति, एउटै उदाहरण म सरकारलाई देखाइदिन्छु। सरकारले जवाफ किन नदिया सदनमा? हाम्रो संविधानले सदनप्रति जवाफदेही सरकार, हाम्रो नियमावलीले 7 दिनभित्र त्यसको जवाफ दिनुपर्छ भन्ने हाम्रो नियमावलीको व्यवस्था। हामी सबैले देखेको विष्णुमती पुल, कालीमाटी र टेकु जोड्ने पुल बनायो, करोडौँ करोड खर्च गरेर बनायो। अहिले त्यो पुल चल्दैन। बनाउन्जेल त्यो कर्मचारीले के हेऱ्यो, अनुगमन गर्नेले के हेऱ्यो, अनि त्यो बेला सरकार के गरेर बस्यो? अहिले त्यो पुल र त्यत्रो बनाएको त्यो पुल अहिले त्यत्तिकै रहिरहेको छ, त्यो चालु छैन। अध्यक्ष महोदय, थाङकोट र चितलाङको सडक, थाङकोटबाट चितलाङ जाने सडक झन्झन अप्ठ्यारो पार्दै वन विनाश गर्दै अरबौँको ठेक्का, ढुङ्गाको ठेक्का लगाएर ढुङ्गा बेच्दै अपराधीहरूले सखाप पारे। अध्यक्ष महोदय, सरकारलाई कहाँ मैले भनौँ, गुहार गुहार भनेर त्यहाँका जनता कराइरहेका छन्। जङ्गल सखाप भयो। त्यसैले यस्तो प्रक्रियामा